नमस्कार साथीहरू, के तपाईले कहिल्यै सोच्नु भएको छ किन केही मानिसहरूले जे छोए पनि सुन बन्छ? तिनीहरूसँग अथाह पैसा छ। बाहिरबाट हेर्दा लाग्छ उनीहरूले खासै कडा मेहनत गरिरहेका छैनन्, तर पनि उनीहरूको ब्याङ्क ब्यालेन्स लगातार बढिरहेको हुन्छ। अर्कोतिर तपाईं हुनुहुन्छ जो दिनरात रगत पसिना एक गर्दै हुनुहुन्छ, तैपनि महिनाको अन्त्यमा हात खाली हुन्छ। धेरैले यसलाई भाग्य भन्छन्, तर म यसलाई माइन्डसेट अलाइनमेन्ट भन्छु। आज म तपाईलाई ती कुराहरू भन्नेछु जुन न तपाईको स्कुलले सिकायो, न समाजले, न त तपाईको परिवारले नै, किनभने उनीहरू आफै त्यो ब्रोकन साइकलको पार्ट थिए जहाँ 1 तारिखमा तलब आउँछ र 10 तारिखसम्ममा ऋण मात्र बाँकी रहन्छ। पैसा मेहनतले मात्र आउने भए एउटा गधा जंगलको राजा हुने थियो, सिंह होइन। पैसा आउँछ एउटा सेक्रेट ब्लुप्रिन्टबाट जुन तपाईको सबकन्सियस माइन्डमा लुकेको हुन्छ। के तपाईं आफ्नो सातौं पुस्तासम्मको गरिबी मेटाउने त्यो एउटा फैसला लिन तयार हुनुहुन्छ? यदि हो भने यो भिडियो अन्त्यसम्म हेर्नुहोस्। पहिलो, the broke cycle, the rat race trap। हाम्रो वरिपरि 99% मानिसहरू एउटा यस्तो खाल्टोमा फसेका छन् जसलाई the broke cycle भनिन्छ। 1 तारिखमा तलब आउँदा अनुहारमा 2 दिनको चमक हुन्छ, तर 10 तारिख लाग्दा नलाग्दै फेरि त्यही पुरानो तनाव, घर भाडा कसरी तिर्ने, EMI कसरी बुझाउने। यसलाई भनिन्छ ऱ्याट रेस। र यो दौडको सबैभन्दा ठूलो त्रासदी के हो भने यदि तपाईँ यो दौडमा जित्नुभयो भने पनि तपाईँ एउटा मुसा नै रहनुहुनेछ। किन मानिसहरू सधैँ गरिब रहन्छन्? यसका दुईवटा मुख्य कारणहरू छन्। फर्स्ट, लाइफस्टाइल क्रिप। जब तपाईँको आम्दानी 20,000बाट 40,000 पुग्छ, तपाईँको खर्च पनि अचानक 40,000 नै पुग्छ। तपाईँ ती मानिसहरूलाई इम्प्रेस गर्न त्यो सामान किन्नुहुन्छ जसलाई तपाईँ मन पराउनुहुन्न। सेकेन्ड, डेब्ट ट्र्याप, ऋणको जाल। तपाईँ त्यो पैसा खर्च गर्दै हुनुहुन्छ जुन तपाईँले अहिलेसम्म कमाउनु भएकै छैन। क्रेडिट कार्ड एन्ड EMI। बधाई छ जब तपाईँ ब्याङ्क र कर्पोरेट सिस्टमको पर्मानेन्ट गुलाम बन्नुभयो। सिस्टमले चाहन्छ कि तपाईँ सधैँ डराएर बस्नुहोस् ताकि तपाईँ अरूको सपना पुरा गर्न आफ्नो जिन्दगी बेचिरहनुहोस्। दोस्रो छ subconscious wealth programming, the RAS secret। तपाईँको दिमागमा एउटा फिल्टर हुन्छ जसलाई रास, रेटिकुलर एक्टिभेटिङ सिस्टम भनिन्छ। यदि तपाईँको दिमागमा गरिबी र अभावको प्रोग्रामिङ छ भने तपाईँलाई संसारमा महँगी र बेरोजगारी मात्र देखिन्छ। तर एक धनी मानिसको सबकन्सियस माइन्ड अलग हुन्छ। उसको दिमागमा तीनवटा प्याटर्न चल्छ। अवसर खोज्ने लत, अपर्च्युनिटी एडिक्ट। जहाँ साधारण मानिसले समस्या देख्छ, धनी दिमागले त्यहाँ बिजनेस आइडिया देख्छ। जहाँ मानिसहरू रोइरहेका हुन्छन्, उसले त्यहाँ रुमाल बेच्ने तरिका खोज्छ। पैसा एउटा औजार हो, Money is a tool। गरिबले पैसाको पूजा गर्छ र यसलाई बचाएर राख्न चाहन्छ। धनीले जान्दछ कि पैसा एउटा एनर्जी हो। उसले पैसालाई बचाउन होइन, काममा ल्याउन प्रयोग गर्छ। सिस्टम बनाऊ काम। मिडल क्लास मानिस सोच्छ, यो काम म कसरी गरौँ? धनी मानिस सोच्छ, यो काम कसरी गराउन सकिन्छ? उसलाई आफ्नो फ्रिडम चाहिन्छ र त्यो स्वतन्त्रता उसलाई उसको सिस्टमले दिन्छ। तेस्रो, अपर्च्युनिटी म्याग्नेटिजम। तपाईँको वरिपरि करोडौंका बिजनेस आइडियाहरू हरेक दिन गुडिरहेका हुन्छन्, तर तपाईँले देख्नुहुन्न। किन? किनकि तपाईँको फिल्टर बिग्रिएको छ। यसलाई बदल्ने तीन तरिका। First, stop complaining, start solving। गनगन बन्द गर्नुहोस्। जहाँ समस्या छ त्यहाँ पैसा छ। अर्को पटक कुनै कुराले रिस उठायो भने सोच्नुहोस्, यदि मैले यो समस्या समाधान गरिदिएँ भने कति मानिसले मलाई पैसा दिन्छ। Second, the idea rule। जसरी जिम जाँदा शरीर बन्छ, त्यसरी नै अभ्यास गर्दा दिमाग बन्छ। हरेक रात सुत्नु अघि पैसा कमाउने 10वटा नयाँ तरिकाहरू लेख्नुहोस्, चाहे ती जतिसुकै पागलपन लाग्ने किन नहुन्। 15 दिनपछि तपाईँको दिमाग आफै अपर्च्युनिटी मेसिन बन्नेछ। Third, move from fear to power। धनी मानिस हारसँग डराउँदैन, ऊ अवसर छोड्न डराउँछ। एउटा गलत फैसलाले मानिसलाई थोरै पछाडि लैजाला, तर एउटा सही फैसलाले तपाईलाई सातौं आकाशमा पुर्याइदिन्छ। चौथो, अन्धाधुन्दा पैसा र alignment, the frequency of wealth. तपाईले सुन्नुभएको होला, मेहनत गर, पसिना बगाऊ। तर बाटोमा ढुङ्गा फोर्ने मजदुरले तपाईभन्दा बढी पसिना बगाउँछ। उनी किन धनी छैनन्? किनभने उनी पैसाको पछाडि दौडिरहेका छन्। असली धनी त्यो हो जसको पछाडि पैसा दौडिन्छ। यो तब हुन्छ जब तपाईँ अलाइनमेन्टमा आउनुहुन्छ। तपाईको दिमाग एउटा रेडियो जस्तै हो। यदि तपाईले 91.1 ट्युन गर्नुभयो भने 104.8 को गीत सुनिँदैन। यदि तपाईको दिमाग सर्भाइभल मोडमा ट्युन छ भने तपाईले अन्धा पैसा कहिल्यै देख्नुहुन्न। धनी मानिस कहिल्यै पैसाका लागि काम गर्दैन। ऊ एसेट बनाउन काम गर्छ। उसले एउटा यस्तो सिस्टम बनाउँछ कि ऊ सुतिरहेको बेला पनि उसको बैंक एकाउन्टमा पैसा झरिरहेको हुन्छ। धनी हुनुको अर्थ कति काम गर्नुहुन्छ भन्ने होइन, तपाईले आफूलाई कति भ्यालुएबल बनाउनु भएको छ भन्ने हो। पाँचौं, 2083को wealth blueprint, digital wealth secret. 2083को दुनियाँ पुरानो नियमले चल्दैन। आजको दुनियाँमा पैसा एउटा भाइब्रेसनल एनर्जी हो। The law of desperation. तपाईँ जुन कुराको लागि हताश हुनुहुन्छ, त्यो टाढा भाग्छ। यदि तपाईँ पैसाको लागि भिखारी जस्तै दौडिनुभयो भने युनिभर्सले तपाईँलाई स्यालेरीको रूपमा भिक्षा मात्र दिनेछ। Attention is the new gold. आजको समयमा मानिसहरूको ध्यान नै सबैभन्दा ठूलो सम्पत्ति हो। यदि तपाईँ मानिसहरूको समस्या समाधान गरेर उनीहरूको ध्यान तान्न सक्नुहुन्छ भने तपाईँ अन्धाधुन्दा पैसाको हकदार हुनुहुन्छ। साइकोलोजिकल डिट्याचमेन्ट। नतिजासँग टाँसिन छोड्नुहोस्। जब तपाईँ आफ्नो पर्फर्मेन्स र क्वालिटीमा मात्र ध्यान दिनुहुन्छ, तब डर हराउँछ र जुन मान्छे डराउन छोड्छ, उसलाई कसैले रोक्न सक्दैन। तपाईले यो भिडियो हेर्नुभयो, धेरै कुरा सिक्नुभयो, तर मलाई थाहा छ भोलि बिहान 90% मानिसहरू फेरि त्यही पुरानो जिन्दगीमा फर्किनेछन्, फेरि त्यही सस्तो मनोरञ्जन र बहानामा हराउनेछन्। तर ती 10% विजेताहरूले आज एउटा फैसला लिनेछन्। एक्सट्रिम ओनरसिप। आजै तय गर्नुहोस् कि तपाईँको गरिबी र असफलताको लागि न सरकार जिम्मेवार छ, न आमा बुबा, न त भाग्य। यसको लागि तपाईँ मात्र जिम्मेवार हुनुहुन्छ। अन्धाधुन्दा पैसा बनाउने कुनै सर्टकट छैन। यसको एउटै बाटो छ, be so good they can't ignore you. तपाईँ यति काबिल बन्नुहोस् कि संसारले तपाईँलाई बेवास्ता गर्नै नसकोस्। के तपाईँ एक कन्ज्युमर बनेर मर्न चाहनुहुन्छ कि क्रिएटर बनेर राज गर्न? यदि तपाईँ तयार हुनुहुन्छ भने कमेन्टमा लेख्नुहोस्, "I am the architect of my life." म मेरो जीवनको निर्माता हुँ। अब यो स्क्रिन बन्द गर्नुहोस्, त्यो काममा लाग्नुहोस् जुन तपाईँ महिनौदेखि टार्दै हुनुहुन्छ, किनकि अन्धाधुन्दा पैसा उसैले पाउँछ जो एक्जिक्युसनमा विश्वास राख्छ। जय हो।